दक्षिण तराईसम्मको यो भूगोलमा मात्रै नभएर विदेशका विभिन्न ठाउँहरूमा समेत उनको अत्यन्तै ठुलो आवाज, भानुकै जस्तो आवाज फैलिएको छ। र यसरी चिनाउने क्रममा विशेष गरेर आदिकवि भानुभक्त आचार्यलाई यो देशका साहित्यकारको रूपमा चिनाउने क्रममा बाबुराम आचार्य, सूर्यविक्रम ज्ञावली र मोतीराम भट्टको अत्यन्तै ठुलो योगदान रहेको छ। 1923 भाद्रकृष्ण औँसी र 1953 भाद्रकृष्ण औँसीकै दिन देहान्त हुनुभएका मोतीराम भट्टले भानुभक्त आचार्यलाई यो दुनियाँमा चिनाउनको लागि अत्यन्तै ठुलो योगदान गर्नुभएको थियो। भानुभक्त आचार्य पहिलोचोटि काठमाडौँमा बालाजुमा आउँदा यति दिनपछि मैले बालाजु पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या भनेर उहाँले कविता रचना गर्नुभएको थियो, जो प्रकृति प्रेमी र त्यहाँको वातावरणीय अवस्था र त्यहाँको भूगोललाई समेटेर कविता रच्नुभएको थियो। र 1908मा उहाँ जब जागिरी जीवनमा हुनुहुन्थ्यो र हिसाब किताब मिलाउन नसक्दा उहाँलाई 5 महिना जेल हालिएको थियो र त्यही जेल जीवनमा उहाँले अत्यन्तै ठुलो प्रगति गर्नुभयो। अयोध्याकाण्ड, अरण्यकाण्ड, बालकाण्ड जस्ता रामायणका पद्य रचनालाई अनुवाद गर्नुभएको थियो। त्यो एउटा उहाँका लागि वरदान साबित भएको अवस्था यहाँहरू समक्ष जग जाहेर गर्न चाहन्छु। र 1948मा मोतीराम भट्टले भानुभक्त आचार्यलाई आदिकवि हुन् भनेर उनले शब्द लेखेका थिए। र यो विशेष मान्यता चाहिँ 1997मा जुद्ध शमशेरले नेपालका आदिकवि भानुभक्त आचार्य हुन् है भनेर आधिकारिक रूपमा प्रमाणित गरेको पाइन्छ। इतिहासले त्यसलाई देखाउँछ। उहाँका काव्यहरूले नेपाली समाजका धेरै अनुभवहरूलाई समेटेको छ, व्यवहारहरूलाई समेटेको छ, धर्म र नैतिकतालाई उत्थान गरेको छ। अनुशासनगत चरित्रका कुराहरू भक्तमालामा पाइन्छ। विशेष गरेर राम भक्ति धारा अन्तर्गत आदिकवि भानुभक्त आचार्यले आफ्ना काव्यहरूलाई उत्कर्ष बिन्दुमा पुर्याएको देखिन्छ। माथिल्लो श्रेणीमा आफूलाई उचालेर मलाई भन्न खोजेको होइन, त्यहाँभित्र समाज नि पर्न सक्छ, त्यहाँभित्र म पनि पर्न सक्छु। देखा सिकी र नक्कलमा चलेको जिन्दगी, देखा सिकी र नक्कलमा चलेको जिन्दगी, न यहाँ सिर्जना न यहाँ परिवर्तन, न यहाँ सिर्जना छ न यहाँ परिवर्तन, केवल आडम्बर र फुस्रा इज्जतहरूमा, केवल आडम्बर र फुस्रा इज्जतहरूमा मेरो समाज अनि धेरै महरू यसै गरी बाँचेका छौँ। मेरो समाज अनि धेरै महरू यसै गरी बाँचेका छौँ। भोग विलासका दर्दहरूको रापमा पिल्सिएका समाजका अवयवहरूमा, लुला लङ्गडा र किच्चिएका बिहानहरूमा, परिवर्तनको झिनवासमा श्वास प्रश्वास थोरै अल्झिएको छ, श्वास प्रश्वास थोरै अल्झिएको छ। देशको माया अलिकति बल्झिएको छ, देशको माया अलिकति बल्झिएको छ। त्यसैले अस्थिरताको यो भूगोलमा म आफै मातेको छु, त्यसैले अस्थिरताको यो भूगोलमा म आफै मातेको छु। कहिले देशले आफै मात लिन्छ, कहिले देशले आफै मात लिन्छ, कहिले काहीँ आफै त्यस्ता हिटलरहरूलाई साथ दिन्छ, कहिले काहीँ त्यस्ता हिटलरहरूलाई आफै साथ दिन्छ। युगले परिवर्तनको वस्त्र फेर्नु अघि चिच्याइरहेका समाजका छिडीहरूबाट बुलन्द आवाज थर्किँदै, खोलीहरू तिम्रो तिर्खा मेट्न अब धाइरहन पर्दैन, खोलीहरू तिम्रो तिर्खा मेट्न अब यहाँ धाइरहन पर्दैन। हिटलरहरूको अवसानमा दोस्रो विश्वयुद्ध आइरहन पर्दैन, हिटलरहरूको अवसानमा दोस्रो विश्वयुद्ध आइरहन पर्दैन। आखिर चिन्ता केही छैन, आखिर चिन्ता केही छैन, मृत्यु त सबैतिर पोखिएकै छ नि।
आखिर चिन्ता केही छैन, मृत्यु त सबैतिर पोखिएकै छ नि। प्रत्येक क्षणको बर्बादीसँगै यो माटोलाई बर्बाद पार्ने नियत हो भने ए सिर्जना शक्तिका रक्तबीजहरू हो, ए सिर्जना शक्तिका रक्तबीजहरू हो, मिरमिरे उज्यालोमा शीत बिन्दु नहराउँदै महाभारतको शङ्ख बज्नुपर्छ। मातृभूमिको इज्जतका लागि अब यहीँबाट शिखरका सिँढीहरू निर्माण गर्नुपर्छ। अब यहीँबाट शिखरका सिँढीहरू निर्माण गर्नुपर्छ। हस्त, धन्यवाद।
हुनुहुन्छ यो छन्दमा निकै पारङ्गत। म धेरै कविताहरू भन्दो रहेछु, लेख्छु पनि, तर छन्दमा यो मेरो पहिलो कविता पनि हो, त्यसैले प्रयत्न गरेको छु। शीर्षक, मेरो कविताको शीर्षक छ कर्मले बाँचेका आदिकवि। भाषाले कवि भानुभक्त मुटु झैँ नेपाल यो जोड्दछन्, नेपाली जन बस्दछन् यदि भने संसार नै जोड्दछन्। भाषा हो पहिचान, राष्ट्र जनता हो देशको मापन, एकै जाति बनाउने गुणकला सम्बन्धको साधन। भाषामा मलिलोपना अझ थपी निखारता ल्याउन, रम्घाका कवि भानुभक्त कसिए सर्वत्र फैलाउन। भाषाको अनुवाद मौलिक कला पोखेर गर्थे उनी, नेपालीपन भर्दथे हृदयमा सद्भाव छर्थे उनी। घाँसी प्रेरक व्यक्ति हुन् समयमा यी भानु चम्काउने, सारा काव्य कला सुसुप्त रहँदा उत्प्रेरणा ल्याउने। मान्छे हुन्न परोपकार नगरे घाँसी यही गाउँथे, ती घाँसी तब भानुका हृदयमा आभा छरी आउँथे। लेखे ती सबडी अमूल्य कविता एउटा महाकाव्य भो, जो रामायण राष्ट्रको गहकिलो संस्कारको सार भो। पढ्थे साक्षरले निरक्षर सबै कण्ठस्थ पार्थे सुनि, चल्थ्यो होड सुनाउने रहरमा बित्थे कैयौँ रात नि। उर्लन्थ्यो जनगाउँदा लय झिकी जग्गे तथा भोजमा, पीडामा पनि गाउँथे र सुखमा उल्लासमा मोजमा। आस्था भाव बढ्यो समाज बिचमा यी काव्यका देनले, बाँचे भानु सदैव अक्षरसँगै आदर्शले प्रेमले। बाँचे भानु सदैव अक्षरसँगै आदर्शले प्रेमले।
भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। सम्पूर्णमा नमस्कार। म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभा। यो आदिकवि भानुभक्त आचार्यको 111औँ जन्म जयन्तीको साहित्य वर्ष अगाडि लेखेको कविता म यहाँ वाचन गर्न उपस्थित भएको छु। मैले आदि कविमा श्रद्धा भनेर लेखिएको कविता जुन शार्दूल विक्रीडित छन्दमा लेखेकी छु। नभनेको धेरै भयो, बिगार्न पनि सक्छु, तैपनि प्रयास गर्छु। तिम्रो जन्म भयो पहाड तनहुँ, रम्घा चुदी हो घर। छोरा ब्राह्मणका घराना बढिया, आचार्य तिम्रो थर। माता धर्मवती धनञ्जय पिता श्रीकृष्ण बाजे थिए। बाजे पण्डितको कृपा र गुणले तारा उजाला भए।
ज्यादै तृष्ण कुशाग्र बुद्धि कति हो आरम्भ शिक्षा भयो। भाषा संस्कृतका कडा गहकिला शब्दार्थ कण्ठै थियो। साथी सङ्गति वा वरिष्ठ प्रतिभा चल्थ्यो सवालै जहाँ। लेखी झट्ट दुरुस्त चट्ट कविता दिन्थ्यौ जवाफै त्यहाँ। घाँसी प्रेरक हुन्, घाँसी प्रेरक एक हुन् हृदयका सद्भावका खातिर। छायो दिव्य प्रभाव नित्य मनमा ढोका खुल्यो आखिर। गर्दै छन्द प्रयोग बालवयमा षट्शास्त्रका ज्ञानले चित्ताकर्षण ती विशिष्ट रचना लेखिदियौ सानले। भाषा संस्कृतको अनिद्य रचना अध्यात्म रामायण। नेपाली अनुवाद भाव रसिलो लेख्यौ बटुल्दै कण। सारा मानवका पवित्र दिलमा आस्था जगाइदियौ। बाँचिन्छन् कविता र श्लोक लयमा स्रष्टा द्विछट्टै भयो। सीताराम कथा छ भक्ति रसमा नौलो नयाँ सिर्जना। भाषा उर्वरता प्रवाह सरिता चल्दै गयो मार्गमा। यस्तो दिव्य कला छरी शिखरमा चढ्ने बन्यौ पद्धति। यस्तो दिव्य कला छरी शिखरमा चढ्ने बन्यौ पद्धति। श्रद्धा भाव रहोस् है जगतमा हे राष्ट्रका सम्मति। श्रद्धा भाव सदा रहोस् जगतमा हे राष्ट्रका सम्पत्ति, हे राष्ट्रका सम्पत्ति, हे राष्ट्रका सम्पत्ति। नमस्कार।